नमस्कार, म अनन्त अर्याल छन्दोवध्द कविता वाचन गर्ने क्रममा आज भने म आफ्नै रचनाको पुरुषाेत्तम महिमा शीर्षक कविता वाचन गर्न लागिरहेको छु। मन परेमा लाइक अनि सब्सक्राइब गर्न नभुल्नु होला। शीर्षक छ पुरुषाेत्तम महिमा। कश्यप त्यो हिरण्यको वध गर्नु थियो, दानवको रूप लिई धेरै दुःख दियो। प्रहलादको बुबा थियो भगवान भक्त, कण कणमा दुःख दिने बहने त्यो रक्त। तप गरी हिरण्यले वरदान ब्रह्माबाट पाइहाल्यो नमरने मानव देवबाट। थलमा नि नमरने अनि जलमा, आकाशमा पनि हैन हैन दिनमा। फेरि भन्छ म त अब रातमा नमर्ने, हतियार लगाएमा मरण फेरि सर्ने। यस्तो वरदान मागी अजम्बरी बन्ने, जाल थापी अघि बढ्यो कश्यप हिरण्यले। 12 महिनामा हैन हैन पातालमा, पक्षीले नि खान हुन्न हुन्न जङ्गलमा। तथास्तु त्यो वरदान आयो ब्रह्माबाट, भैँमा खुट्टा भएन नि मास्यो देवघाट। भगवानले त्यस्तो दैत्य वध गर्नु पर्यो, जसका कारण नरसिंह अवतार भयो। ढुङ्गाको त्यो जारोबाट भगवान निस्की, 13औं मास बनाएर वध गरे जिस्की। त्यही 13औं मास भयो हेर अधिक नै, भन्न थाले सबैजना मलमास नै। दुःख लागि मलमास विष्णु लोक गयो, स्तुति गर्यो फोहोरमा मेरो सातो गयो। विष्णुजीले द्वापरमा कृष्ण लीला हुन्छ, त्यसै समयमा पुरुषाेत्तम मास आउँछ भनी वरदान दिए अधिक मल मास सबै मुक्त भए भए गङ्गा जल। त्यसै बेलादेखि पुरुषमा उत्तम भयो, कृष्ण लीला छोडी पुरुषाेत्तम नाम रह्यो। यही कर्म पुरा गर्न नरसिंहदेव देखा पर्नु भयो भगवान विष्णु तेज। त्यसैले त 3 वर्ष पछि अधिक मास आइरहन्छ भन्छन् कोही यसलाई मलमास। गरौँ पूजौँ विष्णु भक्ति नरसिंह एक, मानव चोला मुक्ति मिल्छ नारायण अनेक। मानव चोला मुक्ति मिल्छ नारायण अनेक। धन्यवाद।